यिनीहरूले मलाई चाहिँ फसाउलान्, यो पक्कै पनि यो बेचबिखन गर्ने मान्छेहरू दलाल हो भन्ने कुरा तपाईँलाई हेक भएन? त्यसो भए
भएन त्यतिखेर त हामी त आमा छोरीको त केही होसै भएन कि यहाँदेखि त्यस्तो कि एकदम कस्तो फरक अर्कै गरेन त्यो गहिरै तरिकाले कस्तो त होसै आएन।
दर्शकबिन, यो घटना एकदमै कहाली लाग्दो घटना छ। यो तपाईँ हामीलाई पनि पर्न सक्छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र नयाँ जोडिनु भएको छ भने यो पेजलाई फलो गरिदिनु होला र संसारभर रहनुभएका नेपालीहरू, विशेष त राप्ती सोनारी गाउँपालिका भित्र रहनुहुने र समस्त नेपालभर रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, चेलीहरूले चाहिँ आफू सावधानीतापूर्वक हिँड्नुहोला, बस्नुहोला र उहाँ दिदीहरू यो आमालाई परेको घटना तपाईँ हामीलाई पुनः पर्न सक्छ र यस्ता मान्छेहरू तपाईँलाई सब सुनौला रहर देखाएर तपाईँलाई हामी राहत दिन्छौँ भन्ने नाममा, अपाङ्गतालाई सहयोग गर्छौँ भन्ने नाममा तपाईँलाई पनि भोलि बिहान फसाउन सक्छन्। त्यसै गरी तपाईँको जिन्दगी बर्बाद गर्न सक्छन् दर्शकबिनहरू। त्यसले गर्दा यो सचेतनाका लागि, यो चेतनाका लागि भए पनि यो भिडियोलाई तपाईँले यो जति सक्दो सेयर गरिदिनु होला भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी सबैलाई नमस्कार, म कृष्ण केसी, हाल राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 4 यो पर्सौनामा हामी आएका छौँ र यो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। यो सनसनीपूर्ण घटना जो सोचेकै नसोचेकै घटना दिउँसो श्रावण 23 गते दिउँसो 2 बजेको घटना हो र पीडितहरूले असाध्यै यो घतलाग्दो घटना सुनाउनु भएपछि र आएर खबर गरिदिन र समाचार सम्प्रेषण गरिदिन विनम्रतापूर्वक पटक पटक अनुरोध गरेपछि हामी यतिखेर पर्सौनामा आएका छौँ। हिजो दिउँसै 23 गते दिउँसो 2 बजे असाध्यै कहाली लाग्दो घटना घटेको छ र यो घटनाका बारेमा विस्तृत रूपमा यहाँनिर हजुरआमा हुनुहुन्छ, पीडित पक्ष हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ, उहाँहरूसँग हामी यो कुरा गर्नेछौँ। यो तपाईँलाई पनि पर्न सक्छ। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने संसारभर जहाँ नेपालीहरू हुनुहुन्छ यो भिडियोलाई पुगाइदिनु होला र सबैले सावधानी रहिदिनु होला। र तिहारको चडक आउँदैछ, आज उहाँलाई पर्यो, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ। यस्ता मान्छेहरू, यस्ता व्यक्तिहरू तपाईँलाई ललाइ फुलाइ गर्न आउन सक्छन्। त्यसले गर्दा तपाईँहरू सावधान रहनुहोला। छोरी चेलीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सावधान भएर बस्नुहोला, हिँड्नुहोला। त्यसले गर्दा चाहिँ हामी उहाँहरूसँग कुरा गर्नेछौँ। आमा हजुरलाई नमस्कार।
नमस्कार।
हिजो भएको खास गरी के हो आमा? हिजो चाहिँ भएको कुरा यथार्थ कुरा।
हिजो दिउँसो तिनी दुईवटा मान्छे आयो बाहिर।
हजुर
म सुतेको थिएँ, नानीले कसरी लाउँथे भएपछि भिड त नानीले मै चुरोट दिएर भने म उठेँ।
हजुर
उठेपछि म बाहिर हेर्न आएँ। हेर्न आएपछि त्यसले गोजान हात हालेन, हात मेट्दैन गऱ्यो।
हजुर।
मेट्दैन गरेपछि मलाई भेट त गएन, चुरोट त्यसलाई दिने पाल मेरो रुमाल खस्याऊ। त्यसले रुमाल सलक्क उठाएर मेरा मुखमा फालिदियो,
रुमाल खस्याएको थियो, मुखमा स्वाट्ट फाल्थ्यो।
स्वाट्ट फालिदियो।
हजुर
फालेपछि म लाटेनमा हजुर पानी मागेर पानी दिएँ।
हजुर
भिड त त्यो बेच्ने भने मिनी वाटर,
मेन्यु
हजुर
त्यहाँदेखि अर्को चुरोट माग्यो, त्यो अर्को चुरोट दिएँ।
गुटका पनि हो,
हजुर गुटखा खायो।
हजुर
त्यहाँबाट अरू मस्तै तिनी सेन्टा डब्बाहरू तिनीहरू आफै तान्न लैगयो,
तेल
हजुर
तेल
तेल तान्न आफै लैगयो। अब तेल चाहियो भने तेल पनि 18 पोका तेल पनि दिएँ। अरू पैसा त झन् कति तान्थ्यो, अब के गर्थ्यो, म त लाटिनँ।
हजुर। लाटो बनाएर तपाईँलाई
10-12
लाटो आउने आवाज नआउने
मुखमा रुमाल फाल्दा चाहिँ हजुरलाई औषधि सुँघायो उसले।
औषधि सुँघाइहालेछ।
हजुर
म अब आँखा त देख्छु, त्यसलाई बोल्ने आवाज आउँदैन। यो छोरीलाई ललाइ फुगाइ पारेछ, पैसा दिन्छु कति दिन्छु भन्थ्यो, यसले अब औषधि खान्छ,
हजुर। औ उहाँ बिरामी हुनुहुन्छ।
बिरामी छ।
हजुर
यसलाई ललाइ फुलाइ पार्न पर एउटा अपाङ्ग ज्वाइँ आउनुभएको थियो, उहाँको नागरिकता पनि लियो, यसलाई लिन पठायो।
हजुर
पैसा ल्याइन बोकिन आउँछु भन्यो होला। अब त्यति मैले जाने आफै यसलाई किन जानु दिन आउँ र।
हजुर
अब मलाई त लाटो बनाइहाल्यो उसले।
हजुर
त्यत्रो सामान, अब सामानको सामान पनि दिइयो आफ्नो हातले। अब उसैले तान्न अरू पनि ल्याएको थियो कि, अब मेरो आवाजै आउँदैन, पैसा कति राखेको थियो, पैसै तान्न ल्याएको थियो कि।
हो आउँदैन। हजुर
ओ त्यसले होइन स्याम्पू त्यो छिर्ने त्यो क्या गरे सेन्टर त्यही पनि उठाइन ल्याइदियो ल्यो।
हजुर
त्यो सन्चले टप तान्न लगाइदियो नि।
हजुर।
अब म त बक्कै बक्कै परिन, कोही मान्छे पनि यहाँ आएन।
कतिजना आएका थिए त्यस्ता व्यक्तिहरू?
एउटी सञ्चरी र एउटा लुगाउँछ रहेछ।
पुरुष महिला दुईजना हुनुहुन्थ्यो।
हजुर कालो कालो छ, सञ्चरी मोटी मोटी छ, थेप्चे नाउटो गरेको छ। आज म भैँसा सुगोटी खोजेँ, हाम्रो त ठकुरी हौँ, म राख्दिनँ, हामी राख्दिनँ, मेरो दोकान पनि होइन छोरीको हो भने मैले।
हजुर हजुर हजुर।
उहाँ झन् त्यहाँ त झल्ला जिल्ला गरिन यसलाई बसालिन लगेको थियो। अनि
अनि उहाँलाई खास गरी आमा हजुर दिदी कसरी हजुर त्यहाँ तपाईँलाई यो आयो पैसाहरू लिए, आमालाई सुँगाए होइन, महिला पुरुष आएर यो हरकत गरे, सामानहरू पसलबाट जति छ लान पर्ने कुरा लिए, त्यसपछि हजुर कसरी सहजै जानुभयो? यो कुरा वास्तविक के थियो?
यस्तो वास्तविक होइन, त्यस्तो होइन सर। अब त्यसले लग्दा त्यो बस्यो,
यसलाई पनि बास त्यसलाई पनि परसम्म ल्याउँदै बाजै हो।
हजुर
केही टाइमसम्म पनि बस्यो बस्यो।
हजुर
अनि पछि सबै कुराहरू भन्यो, यस्तो संस्थाबाट आएको छ, यस्तो यस्तो भन्यो। मैले सोचेँ अब मम्मीसँगै व्यापार गर्न लाग्छ,
सही गर्ने सही
हजुर
अब म त बाहिरतिर काम गर्दै थिएँ होइन, मम्मीसँगै व्यापार गर्न लाग्छ, अब मम्मीले पैसा कटाइसक्यो होला भने।
हजुर हजुर
लगभग 10-12 किलो जति तेल पनि उठायो।
हजुर
तेल भन्यो पहिला गेलेनमा तेल मिल्छ कि नै भन्यो।
हजुर
मम्मीले भनिसक्यो कि मिल्दैन, गेलेनमा छैन, पोकामा छ।
पोकामा छ।
हजुर हजुर, आमा छोरी मात्रै थियौँ, बहिनी त बैजापुर गएको थिएँ,
सानो पोको हालेँ मैले आज।
हजुर
हजुर काम थियो त्यो भएर गएँ। गेलेनमा मिल्दैन बाबु, अनि प्याकेटमा छ अनि तेल भन्स्यो, भनेपछि तेल पनि बाँधिदिनुहोस् भन्यो।
अब दिनेकै नहुने मान्छेलाई लगाइ फराइ पार्नु।
हजुर
अब मम्मीले खुरुखुरु तेल बाँध्स्यो, यस्तो लिफा हुन्छ नि, त्यो लिफामा बाँध्स्यो।
हजुर हजुर
अनि पछि सेन्ट भन्यो, सेन्ट पनि त्यो मैले हेरिरहेको छु।
मलाई त्यसले भनेबाट त म दिने, त्यो मेरो
अब मम्मीले व्यापार गर्नु लाग्छ त बिचमा म किन बोलु भने, म त उतै बेन्चतिरै बसेँ, त्यो लेडिज पनि थिए, त्यो पनि मसँगै उतै त्यो त्यस्तै बसेँ, म पनि त्यस्तै बसेँ।
हजुर।
तिनी सबै उठाइसकेपछि अनि भन्यो, अनि पहिले तिनी अपाङ्गहरू अनि यस्तै टाउको हामीहरू अगैयामा राखेका छौँ संस्था।
अफिस राखेको छ, अगैयामा औषध राखेको छौँ, संस्था राखेको छौँ, अपाङ्गताहरूलाई सहयोग गर्छौँ भनेर आए।
हजुर हजुर, सहयोग गर्न आएको रे, बाख्रा पालन गरे पनि भैँसी पालन गरे पनि हामी 90,000 रुपियाँ दिन्छौँ, अनि सहयोग गर्न आछौँ, 3-4 जनाको ग्रुप बनाएछौँ, 3 जना चाहिएछन् अनि भन्यो।
हजुर।
भनेपछि एक हजुर तिनजना छन् भन्दै यस्तै कुरा उठायो।
3जना मान्छे चाहिएको छन् भने
उठाएपछि अनि सबै घरहरू यताउता सोध्यौँ मैले, अब सोधेँ भने सोधेँ भने कहिले यस्तो नपरे के थाहा हामीलाई।
हजुर
मैले भने घर त मधुवा हो, माइत यही हो, यो कटेज बहिनीको हो, माइत यता छ, आमा हुनुहुन्छ मेरो भने।
हजुर हजुर
भनिसकेपछि पानी माग्यो, पानी खायो, चुरोट माग्यो, चुरोट खायो, गुटखा माग्यो, गुटखा खायो।
हजुर हजुर हजुर
फेरि अनि फेरि स्वास्नीले भनी कपडा पनि निकाली सर, प्यान्ट सहित निकाली यतापट्टि आयो।
हजुर
मैले पनि कपडा धुने हो र भने, फेरि फर्की उता गई, नाइ धुन्न भने अकुमा गई, अकुमा गई। अनि धुँदैन भने अकुमादेखि उता गई, उता गई फेरि भित्र बसेँ। मलाई कागती खाने मन, अमिलो खाने मन लाग्थ्यो भने, मैले अमिलो त खाने हो, आजै
हजुर।
टोप तान्न यस्तै टोप पनि लगाइ त
खट्टा भरेको छैन भने टप पनि लगाएँ। लगाएपछि बसेँ।
तपाईँलाई टोपो लगाइदियो?
न आफूले लगाएँ सर, हजुर आफूले लगाएँ।
आफूले लगाए
अनि लगाएपछि कुरा गरी अनि त्यो आइमा त्यति बोलेन, अनि त्यति बोल्यो, अनि त्यो मान्छे बोल्यो। अनि पछि ठिकै छ त, कति दुःखका कुरा गर्नुभयो बिचरा यस्तो हुनुहुने रहेछ। अनि दुईजना जति, दुई तिनजना जति मैले भरि ल्याएको छु, अब एक दुई तिनजना, अब दुईजना मलाई चाहिएको छ, अनि नागरिकता लग्नुहोस्। अनि नागरिकताबाट अनि पछि अगैया आछ, अगैया आएपछि अगैया सस्ता छ, अनि अगैयामा अनि दिन्छौँ, हिँड्नुहोस्।
हजुर।
अनि भने दुईजनाको मैले भरिसकेँ, एकजना हजुर हुनुहुन्छ, भरिदिन्छौँ, अनि हिँड्नुहोस्, अहिले जाम, अहिलेबाट हिँड, आज यतै बस्ने हो, अनि जाम अनि भन्यो।
ललाई फोकाइ गरेर मानव बेचबिखन गर्ने तस्करहरूले चाहिँ तपाईँलाई त्यस्तो व्यवहार गरे।
हजुर मैले सोचेँ, मैले भने बहिनी, अरे ऊ भन्यो फेरि तपाईँले खाता खोल्नु भएको छ कि नै भने मम्मीलाई सोधेँ पहिला।
त्यस्तो व्यवहार गरिदियो।
मम्मीले छैन बाबु खाता हामीले कहाँबाट खोलौँला, खाता खोलेको छैन भन्यो। अनि पछि तपाईँले खोल्नु भएको छ भन्यो मलाई। मलाई भने नै मैले पनि कहाँदेखि खोल्दा पनि खाता खोलेको छैन भने। पछाडि तपाईँको बहिनीको खाता छ भने, बहिनीको अरे मैले भने बहिनीको खाता छ, मेरो भरि खाता छैन, मम्मीको पनि छैन भने। त्यो भने त्यति देखेँ अनि त्यस्तै भन्यो। अनि पछि अनि भन्यो अब हाम्रो जमाई बहिनीको, मेरो यो बहिनीको जेठा अहिले अपाङ्ग हुनुहुन्छ कि बचपनदेखि त्यस्तै अपाङ्ग।
हजुर
अनि त्यहाँलाई बोलायो, त्यहाँलाई बोलाएदेखि बोलाइकन नागरिकता माग्यो, फोटोकपी गर्नुपर्छ, ठिकै छ तपाईँ नगए पनि तपाईँको नागरिकता दिनुहोस् भने।
हजुर
नागरिकता माग्यो। अनि मैले भने म छोरीबाट मगाउँछु, म त अहिले जान्न भने। नै साइकलमा भए पनि जाने हो, मेरो त जिउ एकदम ऊ भइरहेछ, दुखिरहेछ के अरे, साइकल चलाउँछु, अटोमा नभए पनि साइकलमा भए पनि जाम, नागरिकता लिएर आम भन्यो। अनि पछि भनेको थिएँ मैले चाल गरेन, केही बोलेन। अनि पछि त्यहाँ अटो नम्बर अब त्यहाँ बाहिरै छ, अब त्यो अटो नम्बर मागेर अनि पछि त्यहाँ बोलायो। बोलाएदेखि अनि पछि लौ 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 जाम, अब तपाईँ घरदेखिबाट नागरिकता लगाऊँ, छिटै फर्क्यौँ, अनि अगैया जानुपर्छ, ढिला हुन्छ जाम, अनि त्यहीबाट गरेर फेरि फर्किने हो, रिटर्न यतै हुने हो भन्यो। अनि भनेदेखि गयौँ।
यिनीहरूलाई त लुलाई फालाई पार्नु मलाई औषधि सुँगाल्यो, उसलाई लुलाई फालाई पार्न लाग्यो।
गएदेखि बाबु बजारै पर्छ, अनि भर्खर बाबु नेपालगञ्जदेखि आएन पल्ट्या रहेछ, गर्मी अब यस्तो।
हजुर।
अनि पछि म गएँ बाबु अनि यस्तो यस्तो अनि भने। अनि यसको डेलिभरी त घाँस काट्न जानुभएको रहेछ, यस्तो ड्याडीलाई पनि मैले भने मेरो नागरिकता दिनु, यस्तो यस्तो हो गरेँ। अनि म भोलि पर्सि आउँछु। अनि यहाँ सरहरू आउनुभएको रहेछ अनि भने मैले भने अनि के हो त, अनि नागरिकता यहीँ त थियो, कहाँ जानलाई चाहिँ भन्नुभयो, अगैया हो, यस्तो यस्तो हो, म मात्रै छैन जवाइँको पनि छ, हाम्रो जवाइँले पनि दिनुभएको छ नागरिकता भने। अनि गएँ, बाबुले भन्छ तपाईँलाई मैले चिनेको छु सर नमस्ते भने। अहिले चिनेको छु। अनि यहाँ फुटबल खेल्दाखेरि भलिबल खेल्दाखेरि तिम्रो चिनजान भयो अनि बाबु अनि भने रहेछ। भनेदेखि गयौँ सर। अनि त्यहाँबाट गयौँ माथेबास, पहिला चारजना त्यही यहीँको अटोमा गयौँ।
त्यो मान्छे दुईजना दलालहरू पनि त्यही थिए, तपाईँ पनि त्यसैमा हुनुहुन्थ्यो?
हजुर हजुर लेडिज जेन्ट्स तिनीहरू म भयौँ सँगै चारजना गयौँ ड्राइभरसँगै।
हजुर, चारजना ड्राइभरलाई कसरी बोलायो त तिनीहरूले? भाडा दिन्छु भनेर?
यहाँ नै ड्राइभर यहीँको हो, अटो नम्बर यहाँ थियो नि त, त्यही अटो नम्बर हामीलाई नम्बर थाहा छैन भने म के थाहा होइन, उनीहरूले टिपे।
ए यहीँको? हजुर हजुर,
अनि टिपिकन अनि त्यही गयौँ। त्यहाँ गएपछि बाबुले चिनेको छु भनेदेखि अब त्यहीँ जिरोमा उत्र्यो, उत्रेर अर्को अटो बदल्यो कि त्यसले बदल्यो।
यस्तो भन्छ मलाई कहिले जिन्दगीभरि मलाई थाहा भएन।
अटो बदल्यो, उसैले अटो बदल्यो।
हजुर बदल्यो। मलाई भन्यो कि यहाँ हाम्रो गाउँको अटोमा तपाईँ बस्नुहोस्, हामी दुईजना त्यसमा बस्छौँ अर्को अटोमा भन्यो। अनि पछि मैले भने किन बदल्नु भयो त तपाईँले, अटो सँगै जाऊँ त भइगयो अनि भने, सँगै जब बसौँ त सर, अनि किन बदल्नु भयो भने। नै अनि अहिले अगाडि त्यो भन्छन् तपाईँ टाउको बान्नुहोस्, चक्कर लाग्ने मान्छे, टाउको दुख्ने यस्तो टाउको समस्या भएको मान्छे टाउको बान्नुहोस्, अनि त्यहाँ अफिसमा जाँदाखेरि हामीले भन्नुभन्दा पनि तपाईँहरूले भन्नुहोला, अनि सबै आर्थिक कुराहरू भनिदिनु होला, अनि त्यो हुन्छ, हामीले त्यो हुन्न, टाउको बान्नुहोस् दिदी भन्यो। मैले त बानेँ, आजै बानेँ। अनि पछि त्यहाँ गयौँ, त्यहाँबाट त त्यहाँ रोक्नु भनेको त अगैया चोकनिर रोक्नु भने त न अगैया चोक छ न केही छ। मैले हेर्दै हेर्दै हिँड्दै यस्तै समातेको छु, पछि हेर्छु मैले ड्राइभरलाई भने खै देखिन्न देखिन्न त, ड्राइभरले भन्छ अघि नै क्रस गरिसक्यो अगाडि त। मेरो छोरो पनि आयो फेरि, तिनजना साथीले
तपाईँ पहिले कहाँ पुगिसक्नु भएको थियो? कहाँ तपाईँलाई थाहा छ ठाउँ? अघि काटिसक्नु भएको थियो?
नै हामीले अगैया त छोरैले भेटायो त, अगैया गोबारपुरसम्म थियौँ
ए
यहाँबाट फोन गर्नुभयो।
सायद हामी। गोबारपुर पुग्नेखेरि मेरो छोरा आयो साथीहरू लिएर बाइकमा, ल्याएदेखि पछि अगैया चोकमा अनि झर्ने भने त अनि त्यति नै झरेँ। अनि त्यतिबाट त्यो मान्छे अगाडि गयो कि पछाडि गयो कि थाहै भएन, ड्राइभरले फेरि फेरि अगाडि क्रस गरिरह्यो नानी। मैले पनि सोचेँ त्यतिखेर सङ्ख्या लाग्यो, ओहो यो मान्छे त गतिलो होइन क्या, त्यसो भए सँगै पहिला त सँगै बसाले मान्छे हो, फेरि अगाडि पछाडि रोक्यो। हेर्नु काका फेरि त्यहाँ रोक्नु भने मान्छे न अगाडि देखिन्छ न पछाडि देखिन्छ, यो गयो क्या भने गइसक्यो भने फेरि त्यो ड्राइभर काकाले भने फेरि
अनि उसलाई भाडामा भनेपछि तपाईँलाई
भाडा दिनु सारा दिनु केही भएन
यिनीहरूले मलाई चाहिँ फसाउलान्, यो पक्कै पनि यो बेचबिखन गर्ने मान्छेहरू दलाल हो भन्ने कुरा तपाईँलाई हेक भएन त्यसो भए?
भएन। त्यतिखेर त हामी त आमा छोरीको त केही होसै भएन कि यहाँदेखि त्यस्तो हो कि एकदम कस्तो फरक अर्कै गऱ्यो भने त्यसले गहिरै तरिकाले कस्तो त होसै आएन।
दर्शकबिन, यो घटना एकदमै कहाली लाग्दो घटना छ। यो तपाईँ हामीलाई पनि पर्न सक्छ। यो भिडियो कहाँबाट हेर्दै हुन्छ र नयाँ जोडिनु भएको छ भने यो पेजलाई फलो गरिदिनु होला र संसारभर रहनुभएका नेपालीहरू, विशेष त राप्ती सोनारी गाउँपालिका भित्र रहनुहुने र समस्त नेपालभर रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू, चेलीहरूले चाहिँ आफू सावधानितापूर्वक हिँड्नुहोला, बस्नुहोला र उहाँ दिदीहरू यो आमालाई परेको घटना तपाईँ हामीलाई पुनः पर्न सक्छ र यस्ता मान्छेहरू तपाईँलाई सब सुनौला रहर देखाएर तपाईँलाई हामी राहत दिन्छौँ भन्ने नाममा, अपाङ्गतालाई सहयोग गर्छौँ भन्ने नाममा तपाईँलाई पनि भोलि बिहान फसाउन सक्छन्। त्यसै गरी तपाईँको जिन्दगी बर्बाद गर्न सक्छन् दर्शकबिनहरू। त्यसले गर्दा यो सचेतनाका लागि, यो चेतनाका लागि भए पनि यो भिडियोलाई तपाईँले यो जति सक्दो सेयर गरिदिनु होला भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी आमा, खास गरी पैसा कति तपाईँको लिए नि तिनीहरूले?
पैसा त कति लियो त थाहै नै, उहिले राख्यो पैसा
सब लगभग
तपाईँको नाकमा सुँगाइदियो, त्यसपछि हजुर लट्ठ जे भनेको छ त्यही दिनुभयो, तेल, सामान, सेन्ट, पैसा सबै सराम सुरुम पारेर लिएर गयो।
के दिए मलाई थाहै छैन, सबै सरमसम पारेले त।
त्यसरी म हजुरको छोरीसँग, म्याम हजुर आइदिनु, कति क्यास नगद कति गएको ए यता होइन, विशेष गरी पैसा चाहिँ लगभग कति थियो पैसा?
भन्ने
त्यही 5-6 हजार रुपियाँ थियो नगद पैसा। अनि सामानहरू चाहिँ मैले भर्खरै हालेको थिएँ, त्यति भन्न सक्दैन।
हजुर,
मम्मीले त्यो दिमागमा अलिकति थाहा पाए अनुसार त्यही हो 6-7 हजारको सामान, 6-7 हजार पैसा त्यही काउन्टरमा।
हजुर, 14-15 हजार, नगद 5-6 हजार रुपियाँ र अरू बाँकी सामान चाहिँ लिएको भन्ने छ।
हजुर हजुर, सामान लिएर गयो।
अनि त्यस्तो मान्छे तपाईँहरूलाई पहिचान छ? यस्तो मान्छे भने तपाईँले त्यसको होलिया भन्न सक्नुहुन्छ त्यो महिला पुरुषको?
नै सर, म त थिएन यहाँ, म थिएन।
तपाईँ हुनुहुन्थेन, उहाँहरू हुनुहुन्थ्यो। अनि दिजु हजुरले चाहिँ त्यो यदि त्यस्तो मान्छे यो अब आयो भने यो पुरुष अथवा त्यो महिलालाई यो हो भनेर किटान गर्न सक्नुहुन्छ,
पुरा चिन्छु म, जहाँ लगे पनि त्यसलाई म चिनिहाल्छु।
यसले त चिनिदियो, मेरो त होसै थिएन।
चिन्न सक्नुहुन्छ?
हजुर
अनि तपाईँलाई त्यो बसाउँदा खास तपाईँमा के प्रेरणा जगाए? ल त्यो तपाईँ हामी यस्तो यस्तो बिरामी भएको मान्छे, टाको बिरामी भएको मान्छे, अपाङ्गतालाई हामी सहयोग गर्छौँ, हामी 90,000 दिन्छौँ भन्ने लोभले तपाईँलाई बसाएको गाडीमा, अटोमा?
हजुर, ऊ भने अगैयामा छ, आछ
संस्था अगैयामा बसेको छ।
हजुर आछ। अनि 3-4 जनाको ग्रुप छ, ग्रुप बनाइसकेका छौँ भन्यो।
हजुर,
अनि मैले त्यति विश्वास पनि गर्ने थिएन, अब जवाइँले पनि दिनु भएन त होइन, अब त्यही भएर मैले ठिकै छ त
ए जवाइँले दिएपछि मैले पनि दिन एउटा आधार भयो।
हजुर मैले दिनु नै उहाँले।
उहाँले नदिएको भए तपाईँले दिनुहुन्थेन होइन? उहाँले पनि अपाङ्गता भएको र म अब तपाईँलाई पनि अस्वस्थ बिरामी हुनुहुन्छ होइन, त्यसले गर्दा मलाई पनि राहत होला भन्ने एउटा लोभ, एउटा आशा देखायो उसले होइन, रहर बाँट्यो, त्यसले गर्दा तपाईँले चाहिँ दिनुभयो।
आशा हिँड्ने आउला भने मैले लिएर आएको।
हजुर त्यही भएर अनि मैले पनि सोचेँ साँच्चै नै हो कि के हो।
अनि तपाईँ लास्टमा दलाल नै रहेछ, यो मान्छे तस्कर नै रहेछ भन्ने बुझाइ भयो।
हजुर मैले त्यहाँ जहाँ अटो बदलिसकेपछि माथिवास जिरोबाट मैले सोचेँ कि यो मान्छे अब रहेनछ, यस्तो रहेछ, दलाल
हजुर, यो दलाल रहेछ भन्ने।
अब फैसिनु भनेर म गएको यो भनेर।
चोरै रहेछ, फसिगयो भने। ठ्याक्कै छोरो पनि आयो फेरि साथमा छोरो पनि भयो।
हजुर
अनि त्यहाँदेखि इलाका प्रहरी चौकीमा गयौँ, त्यहाँबाट फेरि उजागर गऱ्यौँ।
हजुर, उजुर गर्नुभयो र उजुर गएपछि प्रहरीहरूले जवाब दिएन भन्ने कुरा गर्दैन। म तपाईँको छोराहरूसँग पनि कुरा गर्नेछु। यो प्रहरीले समयमै जवाब दिएको भए अथवा यसलाई ताकिता गरिदिएको भए पक्कै पनि त्यस्ता दलालहरू फेला पर्थे र सर एकदमै इलाका प्रहरी हाम्रो यो प्रहरी कार्यालयबाट चाहिँ एकदमै लापरवाही भयो, यसमा एकदमै म खेद प्रकट गर्छु भनिराख्नु भएको छ।
हजुर
उहाँसँग पनि म कुरा गर्नेछु।